आफ्नो साथीको बच्चाको न्वारान पूजामा गएका भोजराज थापा पूजामा बस्दै गर्दा एकजना बहिनी दाइ मैले राम्रो गीत गाउँछु भनेर भोजराज दाइको नजिक आएर म गीत गुनगुनाउँछु भनेर भन्दै गर्दा पत्रकार भोजराज थापाले उहाँको आवाजलाई सुनेर भिडियो मार्फत सामाजिक सञ्जालमा हाल्नुभएको छ। तपाईहरूले अन्तिमसम्म हेर्नुहोला। एकजना बहिनीको मिठो आवाज सुनेर उहाँले भिडियो प्रकट गर्नुभएको छ सामाजिक सञ्जालमा। यहाँभन्दा पहिला ती चारजना नानी बाबुहरूको भिडियो बनाएर फेसबुकमा हाल्दाखेरि र उहाँले एउटा घर बनाएर सम्पूर्ण दर्शकहरूको सहयोगले गर्दा घर बनाएर उहाँले चाहिँ उहाँको जीवनमा खुसियाली छाउनु भएको थियो। त्यसै गर्दा कसैले विवाद पनि गरेका थिए आफ्नो खर्तीको पैसा दिएन भनेर। त्यस्तो चाहिँ नभनिदिनु होला दर्शकबिनहरू। यदि उहाँले त्यस्तो गर्नुभयो भने तपाईँहरू पनि गर्न सक्नुहुन्छ भने तपाईँले पनि गर्नुहोस्। कसैको काममा पनि कसैले बाधा पर्नु राम्रो हुँदैन। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँको प्रतिक्रिया के छ हेर्नु नभुल्नुहोला।
मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन।
ए म त चस्सै पाऱ्यो नि, चस्सै पाऱ्यो नि।
बोल्यो जसै गरी।
के हुन्छ यहाँ हेर्नु न, यस्तो गाडी यो के साँच्चै हो कि?
हजुर,
पारी हेर न, त्यो के हो ऊ त्यो माथि
बाँस माथि त्यो डल्लो डल्लो फर्सी, हामीले त कपेली भन्छौँ।
फर्सी। वाउ, मलाई त फर्सी एकदमै एकदमै मनपर्छ।
हो, जाऊँ टिपौँ।
जाने हो टिप्न?
सिस्नो पनि खुवाउँछु, कपेली पनि खुवाउँछु, हाम्रै हो।
त्यो कसको हो फेरि? कसको हो त्यो? हो?
हजुर
ल वाउ, मलाई त फर्सी पनि एकदम मनपर्छ नि।
हो, यो पकड्नु, म टिपिदिन्छु तपाईँको लागि स्पेसल है।
ल ल, तिमी सक्छौ त्यहाँ जान?
सक्छु।
ल, गाउँका मान्छे होइन, अलि बलिया हुन्छन् कि। एउटा मात्रै टिप।
एउटा मात्रै, यहाँ त तिन चारवटा छ।
राम्रोसँग है। तिन चारवटा छ, एउटा
ठुलो टिप्दिउँ कि सानो सानो होला हेर्छु है।
सानो सानो टिप, धेरै ठुलो पनि नै।
ए टिप्छु। आज म दाइलाई मिठो फर्सीको तरकारी र सिन्कीको तरकारीसँग भात खुवाउँछु। मेरो घर जान्न भन्नुहुन्थ्यो खुब, सधैँभरि याद होस् न, सधैँभरि आइराख्नु मन लागोस्। फालिदिउँ?
ल फालिदियो, एकछिन है, एकछिन है,
पकाउन सक्नुहुन्छ? सक्नुहुन्न होला, गरुङको।
खै ल फाल त, सक्छु। ओइ फेरि फेरि पोल्यो, यहाँ रहेछ सिस। जहाँ कतै सिस्नै सिस्नु छ तिम्रो घरमा त।
जता कतै सिस्नु। तिम्रो पाउले भुइँ कहिले टेक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुले मलाई त सहरिया भन्छ।